रूपमा यो हाम्रो प्राचीन लिम्बन विजयपुर दरबार चाहिँ अभिलेखीकरण गर्न पाऊँ र संरक्षण गर्न पाऊँ भनेर यो एउटा हामीले निवेदन लिएर आएका छौँ र हामी कार्यालय प्रमुख समक्ष यो चाहिँ वाचन गरेर यसलाई चाहिँ हामीले पेश गर्न चाहन्छौँ। अनुमति चाहे। श्रीमान ऐन्द्र विक्रम बेगाज्यू, कार्यवाहक धरान प्रमुख, धरान उपमहानगरपालिका कार्यालय धरान 12, विषय ऐतिहासिक प्राचीन लिम्बन विजयपुर दरबार र परिसर सूचीकरण, अभिलेखीकरण तथा संरक्षण गर्ने सम्बन्धमा। महोदय, उपरोक्त सम्बन्धमा प्राचीन याक्थुङ लिम्बू सभ्यताकालीन विजयपुर दरबारको तत्कालीन शासनकालसँग सम्बन्ध राख्ने विजयपुर दरबार परिसर ऐतिहासिक, प्राचीन र पुरातात्विक हिसाबले नेपालको ठुलो महत्त्व बोकेको लिम्बू समुदायको सम्पदा भएको इतिहास सबैमा जगजाहेर नै छ। प्राचीन मोरङ राज्य, फेदप राज्य हुँदै लिम्बन राज्य र पछि सेनसँग पनि विजयपुरको ऐतिहासिकता गाँसिएको थियो। अन्तमा नेपाल एकीकरण अभियानमा गाँसिएर सिङ्गो नेपाल र नेपाली भएका छौँ। मोरङ राज्यका संस्थापक साङलाइङका सन्तान पुङलाइङ, विजयपुर राज्यका संस्थापक विजयनारायण राय लिम्बू, फेदाप राज्यका चौतरिया मोर्याङ खेबाङ हुँदै हाङ बुद्धिकणा खेबाङ सबै याक्थुङ लिम्बू समुदायका वंशसँग सम्बन्धित छन्। चौतरिया, माफ गर्नुहोस्, विजयपुर दरबार परिसरमै विक्रम सम्वत 1831मा गोर्खाको राजा र अरुण पूर्वका याक्थुङ लिम्बू रायाबीच तहसिल सन्धि समर्पण भई एकीकृत नेपाल राज्यमा सम्मिलित भएको प्रमाण ताजा इतिहास छ। तर पछिल्लो समय विजयपुर दरबार परिसर क्षेत्रमा बढेको अवाञ्छित गतिविधि र असामाजिक क्रियाकलापप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। विजयपुर दरबारको मूल क्षेत्रमा रहेको सेन्ट्री स्मारक आसपासमा रहेका करिब 2 दर्जन प्लस लिम्बूहरूका समाधि च्यानहरू यही वैशाख 15 गतेदेखि ज्येष्ठ 2 गतेभित्र भत्काई पहिचान धराशयी अवस्थामा फेला परेका छन्। मरेको मान्छेको घर च्यान भत्काउनु र कसैको घर भत्काउनु उस्तै संवेदनशील कुरा हो। यसकारण ती संलग्न दोषी व्यक्तिहरू खोज अनुसन्धान गरी जुनसुकै समुदायको होस् वा घरभित्रको होस्, कानुन बमोजिम कारबाही गरियोस् अनुरोध गर्दछौँ। प्रारम्भिक अनुसन्धानले ती सबै समाधिहरू याक्थुङ लिम्बू समुदायसँग सम्बन्धित रहेको पुरानो केही शिलालेखमा देखिन्छन्। तथापि गैर लिम्बू पहिचान नयाँ प्रतीक समेत ती क्षेत्रमा गाड्न सुरु गरेका अतिक्रमणको प्रयास देखिन्छन्। ती सम्बन्धित वर्गले हटाउन आग्रह गर्दछौँ, अन्यथा सरोकारवाला हटाउन बाध्य हुनेछौँ। करिब 100 वर्ष तलमाथि प्लस माइनस पुराना च्यानहरूमा प्रयोग गरिएका ढुङ्गा इँटाहरू उखेलेर निर्दयपूर्ण फालिएका अवस्थामा भेटिएका छन्। यो संवेदनहीन, अमानवीय, असामाजिक क्रियाकलापले सिङ्गो लिम्बू समुदायलाई दुखी र आक्रोशित तुल्याएको छ। कानुनत मुलुकी देवानी संहिता 2074 समाधिस्थल अतिक्रमण र क्षति गर्न निषेध उपदफा 1 को 3 को 5 र 1 को 2 को 2, 1 को 3 को 2 बमोजिम यस सामाजिक कार्यको निन्दा र घोर भर्सना गर्दछौँ।
एकछिनमा सल्लाह गरौँ।
अत मुलुकी देवानी संहिता 2074 उपदफा 1 को 3 को 6 बमोजिम यी भत्काइएका समाधि च्यानहरूको अविलम्ब पुनः निर्माण र पूर्ववत अवस्थामा संरक्षण गर्नका लागि स्थानीय सरकारसँग माग गर्दछौँ। विजयपुर दरबार परिसर आफैमा राष्ट्रिय एवं ऐतिहासिक र पुरातात्विक सम्पदा भएकोले प्राचीन स्मारक ऐन 2013 र स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय सरकारले अविलम्ब सम्पदा संरक्षण, सम्वर्धन र विकासका लागि नीतिगत कार्यगत योजना नल्याएको हुनाले पहिचान र अस्तित्व मासिन लागेको कारण सरोकारवाला संरक्षक संस्था किराँत याक्थुङ चुम्लुङले जानकारीका साथ संरक्षण तथा पर्यटन विकास कार्यक्रम ल्याउने माग गर्दछौँ। बिजयपुर दरबार परिसर क्षेत्र विषयमा सेउती खोला पश्चिम धरान 13 को पूर्णबहादुर लिम्बू लगायतको नम्बरी जग्गा पूर्व, धरान धनकुटे रोड एवं शिवजट्टा जाने भन्ज्याङ दक्षिण, विजयपुरको गादी गणेश मन्दिर र हात्तीसार क्याम्पस उत्तरको नम्बरी जग्गा बाहेक यति 4 किल्लाको भूमि बिजयपुर दरबार क्षेत्र ऐतिहासिक तथा सांस्कृतिक स्थलका रूपमा दर्ज गरे विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने सम्मका दीर्घकालीन उद्देश्यका परियोजनाहरू राखी लिम्बू समुदायसँग युएनड्रिप र एपिकको अर्थ चाहिँ स्वतन्त्र अग्रिम जानकारी सहितको मन्जुरी लिम्बू समुदायसँग हुनु पर्यो भनेर बृहत बिजयपुर दरबार परिसर संरक्षण परियोजना ल्याउँदै आवश्यक बजेट विनियोजन गर्न समेत माग राख्दछौँ। तत्कालै संरक्षणार्थ समाधि, चिहान, पुरातात्विक सम्पदा, गढी, मठ, मन्दिर संरक्षण गर्दै यो सम्पदाको नाम प्राचीन याक्थुङ लिम्बुवान बिजयपुर दरबार परिसर जस्तो ऐतिहासिक स्थललाई स्थानीय सरकारले अविलम्ब सूचीकरण अभिलेखीकरण गरिदिन सप्रमाण गोर्खा राजा र लिम्बुवान राजाहरूसँग औपचारिक सन्धि गरी नेपालमा गाभिएको प्रमाण दस्तावेजहरूको फोटोकपी थान समेत संलग्न गरी किराँत याक्थुङ चुम्लुङ धरान उपमहानगर कार्य समिति जोरदार माग गर्दै यो निवेदन पेश गर्दछौँ। रैथाने आदिवासी मूलवासी समुदायको सांस्कृतिक, भौतिक, अभौतिक सम्पदालाई संरक्षण गरेर पर्यटन विकास गर्न सके धरान उपमहानगरको विकास र समृद्धि टेवा पुग्न सक्नेछ। बिजयपुर दरबार गढी र प्राचीन सुन्दर धरान नगरीको इतिहासको जगेर्ना गर्न सके सभ्यता, प्रकृति, संस्कृति र पहिचानको संरक्षण र सम्मान दुवै हुनेछ। धन्यवाद। यो प्रमाण पेश दस्तावेजहरू स्थानीय सरकार धरान उपमहानगरपालिका 14 नम्बर वडा कार्यालय दिएको सिफारिस, 1831 सालको गोर्खा र लिम्बुवान राजाहरूसँग सम्झौता गरेको छायाकपी थान 1, 3 नम्बरमा बिजयपुर दरबार परिसर टुप्पामा लिम्बू विद्यार्थी मञ्चद्वारा निर्मित लिम्बुवान स्तम्भ छायाकपी थान 1, 4 नम्बर बिजयपुर दरबार परिसर टुप्पामा माङयुक्ना ईश्वरीय भक्ति स्थल छायाकपी थान 1, 5 नम्बर प्राचीन लिम्बुवान बिजयपुर दरबारको भग्नावशेष दरबारको फोटोकपी थान 1, 6 नम्बर हाङमाङ युक्ना पूजा स्थल प्रवेशद्वारमा स्वागत गेट सिलामसाङमा स्तम्भ फोटोकपी थान 1, 7 नम्बर बिजयपुर दरबार परिसरमा हाङ बुद्धिकर्ण लिम्बूको स्मारिका मङ्गेना चोक्लुङ गाडिएको छायाकपी थान 1, 8 नम्बर दरबार परिसर रुख कटान गरिएको ठाउँमा याङराङ सिंह याक्वा पूजा थान गाडिएको फोटोकपी थान 1, 9 नम्बर बिजयपुर दरबार परिसरमा गाडिएको मोजोक्लुङ खाजोक्लुङ ढुङ्गाको छायाकपी थान 1, 10औं नम्बर बिजयपुर दरबार परिसरमा किराँत याक्थुङ चुम्लुङ धरानले पर्यावरण जोगाउन वृक्षारोपण, सामूहिक वृक्षारोपण गरेको फोटोकपी थान 1। यहाँ तल चाहिँ सचिव विप्लव थोक्लेन र किराँत याक्थुङ चुम्लुङ धरान उपमहानगर कार्य समिति अध्यक्ष तीर्थराज महादेम्बा भनेर लेखिएको छ। र यो संलग्न कागजहरू यहीँ छन् भन्दै हामीले चाहिँ धरान उपमहानगरपालिकाको अहिलेको स्थानीय सरकारको प्रमुखज्यूलाई चाहिँ नगर अध्यक्षज्यू र हाम्रो सङ्घीय उपाध्यक्ष डाक्टर योगेन्द्र प्रसाद पालुङ्गाज्यू उहाँहरूको बाहुलीबाट हस्तान्तरण गरिदिन र उहाँले चाहिँ लिइदिनु हुनको लागि चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। के सुकिजाँदो रहेछ एकछिन।
शङ्कर।
टाउको चाहिँ उतातिर। हजुर हजुर।
उल्टो हो नि त।
हजुर, ए हजुर, ल ए
हजुरलाई हामीले
हजुर,
ए
ए
सचिवालयबाट गएन भने थाहा पाउनु।
ए सचिवालय।
ए हजुर, दाइले हुँदै हुनुहुन्छ। हजुर।
लिउँ त मैले।
लु।
सबैले ताली पिट्यौँ कि हेऱ्यौँ मात्रै? अब म
यसमा केही।